गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा गाइज। आज चाहिँ बिहानको, आजभोलि गाइज ढिलै उठ्ने भइरहेको छ कि टाइमहरू चाहिँ 8:18 भइसकेको छ गाइज होइन। अनि दिपा चाहिँ पिरियड भएर यति गाह्रो बनाएको छ, यति गाह्रो बनाएको छ नि, उसलाई कुरै छोडिदिनु। अनि अहिले हट ब्यागहरू तताइदिएको छु, तातो पानीहरू दिएँ। यिनीहरू बाहिर जाने हो, दिदी आएको थाहा पाइसकेको छन् जा। अनि दिपा एकछिन यहाँ फगात भएर बसिरहेको छ गाइज। कसको कसको श्रीमती चाहिँ यसरी गाह्रो हुन्छ कमेन्ट गर्नु होला। अनि हट ब्याग सर्ट ब्याग तताइदिएको छु पानी। अनि अब जिन्जर टी बनाउनु पऱ्यो। बुढो नाचौँ तिमी र म। मेरो फेरि अलिकति जिस्किनु बानी छ, त्यस्तो नराम्रो चाहिँ नसोच्नु होला है गाइज। फेरि मान्छे गाह्रो भएको छ जिस्किँदैछ भनेर चाहिँ त्यस्तो चाहिँ नसोच्नु होला। लाइक म चाहिँ हँसाउन खोजेको क्या मैले चाहिँ। ल म एकछिन उ लिएर आउँछु ल जिन्जर टी। अब म चाहिँ जिन्जर टी बनाउँछु गाइज, चट्ट लाएर। हजुर गाइज जिन्जर टी आइसकेको छ। लिसियस लिबक्सियस मेरो माया, फर्स्ट टाइम होला जिन्जर टी खाएको मेरो मायाले नि माया नि, त्यही पनि बुढोले बनाएको गाइज। खाइहाल न।
यो हालेको।
होइन खाऊ न तिमी पहिला, खाऊ त सही, उठ पहिला तिमी। अनि यहाँ मम्मीले त नि खुट्टा मालिस गरिदिनु लाग्नु भएको छ। दिपाले कहिल्यै दिँदैन गाइज होइन।
नै के हुन्न छोरी, हो त के हुन्न, छोरीले आमाको गर्ने, आमाको छोरी, त्यही त हो, त्यही त हो,
मम्मीले चाहिँ एउटा छोरीको ट्रिटमेन्ट गर्नुहुन्छ होइन, बास त्यही त हो नि, that's it, सक्यो कुरा। के कसो मम्मी होइन?
हो त।
जब मम्मीले नराम्रो मान्नुहुन्न त तिमीले किन नराम्रो मान्नु पर्यो?
गरिदेऊ न।
नै के हुन्न छोरो,
म पनि गरिदिन्छु कि माया, मम्मी नभएको बेला त म त गरिदिन्छु त नि, मम्मी भएको बेला नराम्रो
हो त, लु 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 के हुन्न, लु ल्याऊ के हुन्न छोरी, होइन सन्चो हुनु पर्यो बा,
अहिले है, अहिले हेर, नराम्रो डक्टर भएको बेला त मैले गरिदिन्छु हेर, राम्रो डक्टर हुँदा हुँदै किन जुनियर डक्टरले गर्ने भन्ने कुरा हो क्या।
हो त। नै नै केही छैन, केही छैन छोरी।
Zero civic sense.
लाजै लाग्यो।
लाज लाग्यो अरे अब मान्छे, अब सन्चो हुनु सोच्नु कता कता लाज लाग्यो अरे के होइन मम्मी?
हो त्यस्तो, त्यस्तो सोच्नु नि होइन छोरी।
दिनु थर्काउनु तपाईँ पनि।
नै अब मम्मीको पऱ्यो छोरीले गर्ने हो, छोरीको पऱ्यो मम्मीले, त त्यही त हो त नि।
अनि भनेपछि तपाईँको गरिदिन मन छैन जस्तो छ मम्मी छोरीलाई,
त्यस्तो होइन, तिमी बच्चा बोलिहाल्छु नि फेरि।
त्यस्तै लाग्यो। म देख्नुभयो त गाइज कस्तो लाइनमा लिएर आउँछु त दिपालाई।
त्यस्तो गर्ने नि होइन, हो कि नै छोरो?
अनि मेन त सन्चो हुनु पऱ्यो त अहिले त।
सन्चो हुनु पर्यो त मेरो छोरी।
ल मम्मीले
अब के गर्छ त, त्यस्तै छ त, यस्तो बेला चाहिँ यस्तरी दुख्ने सहनै नसक्ने होला गाह्रो। अनि
कि त सहन सक्ने भयो नि एउटा कुरा हुन्थ्यो होइन मम्मी? आज त मम्मी दिपिकालाई बोलाउनु पर्छ, छोरी जाँदैन गोदाम।
हो
हो हेर अब
गएन भने त ऊ त कता न कता।
त्यो पनि हो नि त।
त्यो त हो त छोरीको, त्यही त यही बेलामा सिमाको पनि हो।
त्यही भएर आज निद्रा नलागेर चाहिँ मलाई यो गाह्रो हुन्थ्यो।
राति बहुत ढिला सुतेको थिएँ कि म
सुतेको पनि छैन।
अँ
फेरि एकदम भुस परेर सुतिसकेको थिएँ। छोरी छटपट छटपट गरेपछि त्यस्तै हो कि बिग्रिहाल्छ कि। अनि मेरो पनि अलि ढिलै सुतेको थिएँ।
ज्यानले गनाइहाल्छ के।
ल गाइज मम्मीले अहिले यहाँ मालिस गरिदिँदै हुनुहुन्छ, अलिक आराम त भएको छ। हट ब्याग दिएँ मैले, जिन्जर टी होइन, मम्मीले मालिस नै गरिदिनु भएको छ।
त्यो सबै पानी खाऊ,
अघि मैले यत्तिकै गर्दै थिएँ, मम्मीले अहिले तेल सेल मालिस गरिदिनु भएको छ। अब यति भएपछि अलि बिसेक हुन्छ गाइज।
तेल सबै ठिक हुन्छ कि
हो।
यहाँ दिपाले एकदम गाह्रो भएर यहाँ डिट्टै मम्मीहरू।
छोरो? यहाँ सुन।
मलाई भिडियो कल गर्नु भन त, त्यो सामान कहाँ कहाँ के छ भनेर।
अँ
ए ल
होइन, अन्त नजानेको कुरोहरू सोध्नु भन्नु।
ल गाइज म पनि अब मार्केट जान्छु। मम्मीहरू हुनुहुन्छ यहाँ, दिदीहरू हुनुहुन्छ। म चाहिँ अब मार्केटको लागि निस्केको गाइज होइन।
दिन्छु।
दिपाले एकदम धेरै गाह्रो बनाएर चाहिँ घरि दिदीले घरि मम्मीले होइन। दिपालाई फेरि मायाको कमी नै हुँदैन नि त फेरि होइन माया, नामै त माया। फेरि बिरामी भए पनि केटी त काममा यति फोकस हो कि हो, मैले बोला नि सुनेको छैन
यस्तो गाह्रो भइरहेको छ, जान्छु जान्छु भन्छ हो।
है दिदी।
हो नि, आफू छ त सबै छ, आफै छैन अनि
अनि कहाँबाट हुन्छ त? ल दिदीले पनि यहाँ मजाले गरिदिनु।
सधैँ होइन, अरू बेला गरेर राख्नु भएको छ नि त। अनि यसो रेस्ट पनि अब यस्तो गाह्रो भयो भने त रेस्ट गर्ने।
त्यही भने दिदी पनि गर्दै हुनुहुन्छ। ल गाइस अहिले म निस्केको।
आया।
हजुर
के भरिन्छ नि
मटन पक्को खाने बेलुका।
ऊ देख्नुभयो त दिदी
मटन।
बिरामी।
हाँसेको।
ल गाइज ल,
कागज दिनु पऱ्यो।
ल गाइज ल।
मकै।
दिपा हेर्नु न बिरामी भए पनि आइसक्यो गाइज होइन काम गर्न। अनि त साली छिन्। अनि हामी चार बाउ छ र अम्मु फेरि आज पनि बिरामी भएको छ गाइज होइन, मजाले रिकभर भएको छैन। अम्मु बिरामी भएर सुतिरहेछ गाइज, अहिले हामी आइसकेका छौँ। अनि अस्ति दिपाले किनिदिएको त न कस्तो दामी देखिएको छ गाइज। हामी चाहिँ एकछिन खाजा खान बाहिर गएको थियौँ कि गाइज, खाजा खाइयो होइन। अनि मेरो मायालाई यहाँ हेर्नु, रामानन्द केही यारी।
के सिरिज हेर्ने हो हजुर?
माया, I love you. के साह्रो के साह्रो हो, के साह्रो,
जाऊ त।
नानी जाऊ त
के साह्रो, के साह्रो। मम्मीहरू जानुभयो माया?
अँ, जानु भइसक्यो।
मम्मी ड्याडी चाहिँ गाउँबाट चामलहरू आएको छ क्या, 4-5 बोरा होइन, अनि त्यो लिन जानुभएको छ चट्ट लगाएर। अनि त्यही यो दिदीले खानासाना पकाउँदै हुनुहुन्छ। गाइस अहिले बेलुकाको 5 बजिसक्यो, रेगा र विष्णु पनि सुतिसक्यो क्या। अब हाम्रो अम्माको त कुरै नगरौँ, ऊ त बिहानदेखि हो गाइस, बिहानदेखि। ओ my God, बिरामी भएको छ कि होइन, तर बिहानदेखि क्या ननस्टप यार, कसरी सकिन्छ। दिपा के गर्दैछ देखाउँछु है। दिदीले चाहिँ ए म त के भन्न आँटेको थिएँ थाहा छ दिदी, सुकुटी पाक्या हो क्या हो भनेर फेरि मासु के के बनाउँदै हुनुहुन्छ दिदी?
साग बनाउने, दाल बनाइसकेँ, जान्छ मासु। पैसा खस्यो।
अनि यो ए दिदी, यो टमाटर ओके।
त्यो त मासुमा हाल्नलाई। त्यो त खानु नहाल्दा।
दिपा के गर्दैछ देखाउँछु है त गाइस। के छ खबर? मैले बुनक्यान त छैनन्? हँ, के छ? धन्न मैले बस्दैन, बुनक्यान रहेछ। के छ खबर? ठिक छ। अहिले चाहिँ हामी रेगा र म मासु लिन जाँदैछौँ गाइस जम्मूको बाइकमा। मासु भन्नाले लाइक हाम्रो बच्चाहरूलाई, अनि के हो 3-4 ठाउँबाट लिएर जानुपर्छ नि त। अनि अम्मुको बाइकमा फेरि अलिकति सजिलो पनि हुन्छ क्या, त्यही भएर टक्क लाएर, किनभने झोलाको झोला बोकेर जानुपर्छ नि त, त्यही भएर। गाइस यसरी मैले बाहिरको बच्चाहरूको लागि लिएर आउँछु, 7-8 केजी 10-12 केजी के कति हुन्छ। अनि यो चाहिँ अलिकति ऊ के अरे चिसो छ कि फ्रिजमा राखेको हुन्छ नि त गाइस, अलिकति तातो बनाउनलाई चाहिँ पानी यसरी हाल्छु मैले चाहिँ। अनि जस दिनको 1000 1500 2000 कति हुन्छ होइन, 3-4वटा पसलबाट धाएर चाहिँ म लिएर आउँछु। यहाँ देखाइरहेको कति छ यो। अब यसलाई चाहिँ म यसरी बाल्टीमा हाल्छु गाइस, त्यो धेरै चिसो पनि खुवाउनु हुँदैन नि त। हेर्नु है, यति भयो। आज त बाल्टीमा अट्दैन जस्तो छ रे क्या नि, के लाग्छ तँलाई?
त्यही लाग्छ मलाई पनि।
ए देख्नुभयो त गाइस,
तर हुन्छ हौ यो त राखौँ हौ दादा।
अनि अझ यो एक बाल्टी त यो प्लास्टिकमा मात्र छ गाइस, अझ ए एक बाल्टी त त्यो प्लास्टिकमा मात्र छ गाइस, यो प्लास्टिक मात्र। यसलाई चाहिँ अहिले म बाहिर राखिदिन्छु होइन, बाहिर राखिदिनु है।
ल गाइज, ड्याडीहरूले चाहिँ आज गाउँदेखि सामान लिएर आउनुभएको होइन, बसमा आएको थियो।
बसमा टाटा आन्टीले पठाइदिनु भएको।
टक्क। के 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 हो ड्याडी हो?
यो सिमी, यो लसुन, यो हरियो खुर्सानी, यो साग, यो बन्दा, त्यसपछि यहाँ आलु 40 किलो अनि 3 बोरा चामल।
3 बोरा चामल त्यहाँ छ। खै आलु?
आलु गाउँको
आलु 40 केजी आलु, ए भयङ्कर धेरै छ त हौ।
ड्याडीले पहिले ठिक्क बनाउनु भएको थियो अनि त्यहाँ पठाइदिनु भयो भनौँ न।
अनि यहाँ चाहिँ के साग केलाउँदै हुनुहुन्छ?
साग केलाएर ठिक्क बनाएर राख्नु पर्यो भोलिलाई।
ए
है, यो सबै हाम्रै बारीको हो यो। अनि यो भेन्टा पनि छ नि।
खै हो त्यहाँ भेन्टा पनि हो यो?
भेन्टा पनि हो। भेन्टा त अब अरू कसैले खायो कि यति मात्रै पाइने।
अनि यो चाहिँ घरकै खुर्सानी?
घरकै खुर्सानी।
चम्म चम्म पार्ने आज। अनि दाइ चाहिँ मासु खुवाएर आइसक्यो जस्तो छ।
दुई बाल्टी सब खाएँ यार।
के छ हौ हजुर? ठिक छ? हँ? गुड। खाना खाने? के हेर्दै हो ड्रामा? हँ? मासु पाकेछ हौ, खानुपर्छ अलिअलि भयो नि है।
अब चाहिँ हामी खाना खान लागेको छौँ गाइस, चट्ट लाएर। आज चाहिँ घरको खुर्सानी फेरि आधी दिनुभयो ल, कर्याप्प खाने हो। हाम्रो घरमा दुईजना बिरामी मान्छे, एउटा यता एउटा यहाँ। ए
सोत्ल्याक्क पारिहाल भनेको।
ल गाइस,
बाफ लिनु पऱ्यो यार सुत्नुभन्दा अगाडि।
अलि हो पचाइहाल्छौ, तिम्रो ज्यान त पचाउने खालको छ त।
टाउको उही कस्तो भारी र चक्कर लाउने कि यसरी घुम्दाखेरि पनि होइन।
तर पानी कम पर्छ।
पानी
ए पानी खाएको देख्दैन म दिन्छु।
पानी के खाँदै खान्न यहाँ।
कस्तो मिठो गरी मिसेको हो, खान्छु ल। किन हो किन हो?
मासु पनि हाल्नु।
गाइज, यो चाहिँ मेरो मामुको बानी नै हो है, यति बिस्तारै खानुहुन्छ।
भन्नु न, सारा गाउँ घुमेर आइसकेको छु, खाँदैछ भन्ने।
मम्मीको त काम त्यही हो, सारा गाउँ घुमेर आइजान्छु, फेरि खाँदै गरिरहेको।
यति बिस्तारै खानुहुन्छ गाइज मम्मी, हेर्नु आनन्दले, तर खानु खानु। ल गाइज, अहिले चाहिँ हामी खाना खाइसकेको छौँ। अनि अब हामी तिन बाउ छोरा, म, रेगा अनि ड्याडी चाहिँ हामी इभिनिङ वाक। ड्याडी कति घटिराख्नु भएको छ गाइज होइन, यति घटिराख्नु भएको छ नि कुरै छोडिदिनु। अनि त्यस पछाडि अनि यता चाहिँ बिरामी मान्छे। अहिले चाहिँ हामी कफी खान पुगिसकेका छौँ। अराबिका बन्द भएको छ, सो हामी चाहिँ साइडमा बसेर पिउँदैछौँ होइन। तिन बाउ छोरा टक्क लगाएर है। चाहिँ हामीले कफी खाइसकेको छौँ गाइज होइन। अनि यसो टिकटक स्क्रल गर्दाखेरि बालेन दाईको गीत आएछ होइन भर्खरै, अनि रेगाको पनि सुरुमा आयो होइन। अहिलेसम्म हामीले सुने नि छैन, मैले मेरोबाट क्लिक नगरेर रेगा मैले भ्लग बनाएर रेगाले उ गर्नु भने। सो बालेन दाईको म्युजिकै यहाँ कमाल हेर्न रेगा, भ्युज 1,19,000, लाइक हेर्न 158 के। ल
21,000 है।
भ्युज कतिको होला सोच न, भ्युज त लगभग लगभग 1 मिलियन पुग्न लागिसक्यो होला अब, किन भनेपछि हेर्न लाइक मात्रै 1,58,000 छ। सो अब यो गीत चाहिँ हामी हेर्छौँ अनि जान्छौँ गाइज। अब चाहिँ म भिडियो एडिट गर्न आँटेको छु कि गाइज होइन। अनि यहाँ ल्यापटप ओपन गरेँ होइन गाइज। अघिसम्म हेर्नु नि 1,19,000 भ्यू थियो, भ्युज चाहिँ यहाँ न रेगा हेर्न, मैले भनेको थिएँ किन मिलियन पुग्न आँटेछ। लाइक हेरौँ है, लाइक नि अझ यो भ्युज अझै पनि अझै यो अपडेट भएको छैन जस्तो छ कि रेगा। हेर्न अब यत्रो छ अझै।
एक घन्टामा है। खै कमेन्ट?
25,000। आज त हामी तिन बाउ छोरा गाइज हिँडेर 10-11, हामी लगभग 9:50मा पुगेका थियौँ। अनि यहाँ पुगेर मुखसुख धोएँ, फ्रेस भएँ होइन। 10 बजेर 11 मिनट भइसकेको छ होइन। जे होस् बेलुका बेलुका हिँड्ने बानीले पनि अलिकति जे होस् जिउलाई अलिकति फ्रेस बनाएको हुन्छ क्या चाहिँ। अनि राति सुत्ने बेला पनि आनन्दले होइन, थाकेको हुन्छ नि त, टक्क लगाएर। अनि त्यही अब भोलि शुक्रबार, भोलि पनि कामसाम जे होस् अलि अर्डरहरू पनि भोलि पनि टन्नै छ जस्तो छ। 3-4 दिन भयो अहिले अहिले वाइल्ड नै गइरहेको छ गाइज होइन। अनि लगभग लगभग 200 प्लस नै गइरहेको छ नि त। त्यो कारणले चाहिँ हेर्न फेरि अब यहीँ अर्को यहाँ यत्रो टावल छ ल्याए त, कस्तो पागल छ यार मान्छे त।
के हुन्छ भने?
न त्यहाँ त्यत्रो टावल चाहिँ के खान छ त त्यहाँ?
म त धेरै देखेको छु।
झन् यहाँ यस्तो मजाले राखिरहेको छु होइन गाइज। सो ल त्यही हो, अब म पनि अब भिडियो सिडिट गर्छु, टाइममा सुत्नुपर्ने हुन्छ गाइज होइन। त्यही त छ नि अहिलेको डेली। ड्याडी पनि भर्खर फ्रेस फ्रेस हुँदै हुनुहुन्छ, म पनि अब भिडियो सिडिट गर्छु टक्क लगाएर। सो ल अब आजको भ्लगबाट पनि बिदा लिन्छु, म आइसकेको छ। आयो तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथ भेट्नेछु। Bye, take care, peace.